खिलराजलाई लाइक गर्नु, कमेन्ट गर्नु, बेल आइकन दबाइदिनु यसको।
सब्सक्राइब।
सब्सक्राइब गर्नु, यसलाई धेरै धेरै सपोर्ट गर्नु दाजुहरू, दिदीबहिनीहरू सबैजना खिलराज ब्लगलाई सपोर्ट गर्नुहोस्।
यति नै हो नि त। हेलो, नमस्ते, welcome back again my YouTube channel. It's me Khilraj Magar and my YouTube च्यानलको नाम चाहिँ त्यही हो गाइज, खिलु भ्लग छ। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि अहिलेसम्म चाहिँ सन्चै छु। र मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो च्यानललाई like, comment, support, share, support गरिदिनु हुन म हजुरहरूलाई अनुरोध गर्दछु भन्दै आजको भ्लग चाहिँ के छ भनेदेखि आजको भ्लग चाहिँ म काम सकेर चाहिँ ट्याक्क लाएर रुमतिर जाँदैछु कि सिनहरू चाहिँ अब बबाल वेदर भइरहेछ कि आज चाहिँ फेरि पानी परेको होइन कि पानी नपरेको वाला के हरियो ब्लू स्काईवाला भएको छ। सो तपाईँहरूलाई म देखाउँ कि भनेर चाहिँ छोटो मिठो भ्लग लिएर आएको छु, स्किप नगरिकन हेरिदिनु होला भन्दै म अब तपाईँहरूलाई यहाँको नजारा देखाउने छु गाइसहरू।
ल साथीभाइहरू, म चाहिँ टक्क लाएर गाडीमा पसिसकेको छु। यो चाहिँ हाम्रो रुम जाने बाटो पर्छ कि यता बब्बाल भ्यू आउँछ। सो यता चाहिँ म छु अनि मेरो साथी शरण दोस्त छ यहाँ। शरण चाहिँ अलिक निन्द्रा नपुगेर सुतिरहेको छ गाडीमा। म चाहिँ आइस खाँदै कपाल मिलाउँदै हिँडिरहेको छु होइन। अगाडि चाहिँ इरफान र हाम्रो सुडानी ड्राइभर छ। मलाई चाहिँ शरण दोस्तलाई देखेर अचम्म लागिरहेछ कि यार, 5 मिनटको बाटोमा पनि 10 मिनट निदाइदिन्छ यार, म छक्क पर्छु हो। इरफानै हेर न फेरि यसको नाटकै धेरै हुन्छ कि। ल है ल, इरफानको पोज हेर्नु होला है गाइसहरू। भ्यू चाहिँ बब्बालै छ आज, हेर्नु सक्नुहुन्छ बाहिरको दृश्यहरू। अझै अर्को क्लिपमा झन् बबाल छ है त गाइसहरू। ल स्किप नगरिकन हेर्नु होला होइन। मैले चाहिँ यसो हल्का बनाइदिएको। बब्बालै छ है, बब्बालै छ। यताको भ्यूहरू चाहिँ लास्टै दामी लाग्छ क्या मलाई चाहिँ। यो अब्बा भन्ने साउदी चाहिँ, साउदीको यो अब्बा भन्ने ठाउँ चाहिँ एकदमै कुल ठाउँ के, एकदम चिसो हुने होइन, त्यस्तो जाडो गर्मी पनि हुँदैन, त्यस्तो जाडोमा त लास्टै नै जाडो हुन्छ, गर्मी चाहिँ हुँदैन रहेछ क्या यता। मलाई चाहिँ एकदम बबाल के। हेर्नु न यो मासाला सुरुङमा है कस्तो बबाल भएको के आम्मामा। फेरि बात्तै सुँगुर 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 अरे सुरुङबाट बाहिर निक्लिँदाखेरि त आम्मा हो, फेरि कस्तो खालको के ब्लु स्काई भ्यूवाला के आम्मामा। सट्ट हामी जाँदैछौँ साथीलाई छोड्नलाई, टक्क लाएर बिस्तारै जाँदैछौँ। र यो चाहिँ मैले भोइस रेकर्ड चाहिँ पछि किन गरेको भन्दाखेरि यो गाडी कुदाउँदाखेरि यहाँ घारा घुरुरु घारा गरेर साउन्ड केही बोलेको सुनेको थिएन क्या, त्यही भएर चाहिँ मैले यो फेरि अहिले यहाँ रुममा आएर चाहिँ फेरि नयाँ फेरि भोइस रेकर्ड गर्दैछु होइन। सो सबैले अब हेरिदिनु होला, राम्रो सपोर्ट माया गरिदिनु होला। मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै यता हेर्नुहोस् त बाबा ठाकुरे के हो यो यस्तो, यो लास्टै दामी छ कि, लास्टै के लास्टै दामी छ। अब हाम्रो चाहिँ त्यहाँ एउटा सप छ कि त्यो सपबाट चाहिँ एउटा साथीलाई लिएर जानुपर्ने हुन्छ क्या हामीले, त्यही भएर त्यो साथीलाई चाहिँ हामी लिन जाँदैछौँ र भ्यू पनि टक्क हेर्दै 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 जाँदैछौँ। आजको यो भिडियोहरूलाई चाहिँ मैले इफेक्ट लाएर गरेको छु के, इफेक्ट लाएर चाहिँ कस्तो हुँदो रहेछ भनेर मैले ट्राई गरेको। यो चाहिँ हाम्रो बार्नेसहरू छ, ए बार्नेस होइन स्टार बक्सहरू पो रहेछ त यो हाई सिटी भन्ने ठाउँमा त। यो चाहिँ फेरि बब्बाल हो क्या, फेरि एउटा यो साउदी भन्ने अब्बाको चाहिँ यो फेरि हाई सिटी भन्ने चाहिँ फेरि एकदम फेमसै हो क्या, फेरि एउटा घुम्ने ठाउँ जस्तै हो। र हाम्रो सप चाहिँ आइसकेको छ फाइनली। हाम्रो सप चाहिँ यता राइट साइडतिर छ, हाम्रो गाडी त्यता गइसकेको छ भने हाम्रो सप चाहिँ यही हो एउटा होइन, हाम्रो फ्ल्याग क्याफे भन्ने सप चाहिँ एउटा हो यो। अब हाम्रो दोस्ती यही झर्नुपर्ने हुन्छ कि ल लास्टै अल्छी गरी गरी झर्दै हो कि। हेर न यो मान्छे हो, फेरि ढोका खोल्छ ढोका लाउँछ, फेरि यो मान्छेलाई त के गर्नु र भने मैले होइन, टक्क लाएर म पनि हेर्दैछु। हाम्रो चाहिँ यो चाहिँ इन्डियन साथी हो।
सो यो ब्रान्चमा चाहिँ हाम्रो साथीहरू काम गर्छ क्या, यहाँ चाहिँ मैले साथीहरू लिनु भनेर आएको। म चाहिँ यता छु, देख्न सक्नुहुन्छ मलाई। र हाम्रो ब्रान्च चाहिँ यस्तो छ, खतरनाक खतरनाक छ। यहाँको भ्यू हजुरहरूलाई म देखाइहाल्छु। को छ यहाँभित्र?
टक्क लगाएर मैले चाहिँ त्यहाँ दुई चारवटा सिनेमेटिक भिडियोहरू चाहिँ होइन, सर्ट चाहिँ लिएँ होइन। त्यही भएर चाहिँ मैले यहाँबाट हाम्रो इन्डियन साथीलाई लिएर हामी जाँदैछौँ अब पनि त्यहाँबाट। अब ट्याक्क लगाएर यहाँ चाहिँ हाम्रो जक्रान्ता रोड आउँछ। यहाँ चाहिँ पछि अब अप्रिल 25तिर यता चाहिँ गाइज हेरि नसक्नुको बब्बाल भ्यू हुन्छ यहाँको चाहिँ। अहिले पनि अलिअलि फुल्दैछ, हेर्नु न, ब्लू कलर, जक्रान्ता कलरको, हेर्नु है, देख्नु सक्नुहुन्छ, हेर्नु है, हेर्नु है। ल, यहाँ चाहिँ पछि चाहिँ बब्बालै हुन्छ। यहाँको भ्लग चाहिँ म डेन्जर बनाउनेवाला छु, साथीहरूले नछुटाउनु होला है त्यो भ्लग हेर्नलाई चाहिँ। टक्क लाएर अहिले चाहिँ हामी जाँदैछौँ। यता चाहिँ हाम्रो इन्डियन साथी नागराज भन्ने हो, उता चाहिँ इरफानेको नाटक फेरि के गर्नु र, हेर्नुहोस् न। म चाहिँ फेरि बाहिरको सिन नि खिच्नु नि कति पनि मन लाग्दैन भनेर त के भन्नु होइन, लास्टै मन लाग्छ क्या। त्यही भएर म चाहिँ पुरा बाहिर बाहिरको नजाराहरूलाई क्याप्चर गरिरहेको छु कि है, किनकि तपाईँहरूलाई देखाउनु पऱ्यो नि त अब साउदीको नजारा भन्ने के। हेरौँ न, यस्तो बबाल भ्यू छ कि राम राम राम। मलाई यो अब्बाभरिको मध्येमा मेरो one of the one best place हो कि यो भनेको चाहिँ। एकदम मलाई आउने, घुम्नु मन लाग्ने, यता डुल्नु मन लाग्ने भनेको यही ठाउँ हो कि। म कति आइरहेको हुन्छु, इभिनिङ वाक पनि गर्दै आइरहेको हुन्छु। अनि यिनीहरू के बोल्दैछ, यिनीहरू के के भन्छ, फोटो पनि नखिच भन्छ घरिघरि है। यता चाहिँ म टक्क हावा खाँदै हिँडिरहेको छु है, हेर, हाँसिदिँदै हाँसिदिँदै हिँडिरहेको छु। सो अब मैले चाहिँ साथीलाई दिएँ, अब मेरो भिडियो खिचिदेऊ न भनेर यस्तो गरेर सुते यस्तो गर्दै गयो। साला भुँडी त हेर न कत्रो लागेछ कि क्या हो, आम्बो टिम्पल पनि देख्दो रहेछ त है अलिअलि त, आमा हेर न। हाँसिदिनु पऱ्यो नि त हौ गाइजहरू, यसो त्यस्तो गरेँ होइन, तर ल्याऊ भने अब के गर्नु, मै गर्छु भने फेरि होइन। सो हाम्रो चाहिँ यो अब टक्क लगाएर हामी चाहिँ रुमतिर छिर्न छिर्न खोजिसकेको छौँ। यहाँ एउटा सिग्नल हुन्छ कि, यसको दाइ चाहिँ यहाँ सिग्नलमा पर्दैन, यो चाहिँ जहिले पनि सिग्नलमै पर्छ क्या। यसको फेरि दाइ, ए भाइ चाहिँ कहिले सिग्नलमा पर्दैन फेरि, यो चाहिँ जहिले पनि पर्छ क्या। यो सिग्नलदेखि ट्याक्क लगाएर हाम्रो चाहिँ राइट साइडतिर छ हाम्रो रुम चाहिँ। सो हामी अब सिग्नलबाट फेरि जाँदैछौँ गाइजहरू। यो भ्लग चाहिँ अब सकिन सकिन लाग्दैछ। भ्लग जस्तो सुकै भए पनि सपोर्ट माया चाहिँ गर्नुहोला भन्ने म हजुरहरूलाई एकदमै अनुरोध गर्दछु। सो हामी चाहिँ यता टक्क सिग्नल कटेर यताबाट सट्ट जाँदैछौँ, जाँदैछौँ, जाँदैछौँ। म चाहिँ बाहिरको भ्यूहरू खिच्न नि भ्याइरहेको छुइनँ होइन, त्यही भएर हामी चाहिँ जाँदैछौँ टक्क। अब हामीले यता फेरि राइट साइड लिनुपर्ने हुन्छ थोरै अगाडि गएर होइन। केटोले अब राइट साइड स्याट्ट हाल्यो, अब यतै रोक्ने भन्दै थियो, अब फेरि अगाडि लगेर घुमाउँछ। अब घुमा भाइ, घुमा, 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 घुमाइ त हाल्यो है, हेर्न सक्नुहुन्छ ल। टक्क लाएर हाम्रो चाहिँ अब आइपुग्यो है, हाम्रो चाहिँ रुमतिर आइपुगिसक्यौँ। सो यसले यहाँ गाडी पार्किङ गर्ने अरे, साला कस्तो हो, इङ्ग्लिस त बोल्नै जान्दैन त हो। टक्क लाएर यसले यहाँ पार्किङ गर्यो कि, अब मैले सिसा ल्याइदिनुपर्छ, नत्र भने त्यो रिसाउँछ फेरि। सिसा लाएर चट्ट लगाएर ढोका खोलेँ होइन, चट्ट निक्लेँ म टक्क। उताबाट केटाहरू पनि आउँदैछ, म पनि भिडियो बनाउँदै हिँडिरहेको छु होइन। अब कपाल खोलिदिउँ भनेर, टोपी खोलिदिउँ भनेर यस्तो खोलेको त बाल त के हो बाबा ठाकुरे, यस्तो बाल देख्यो भने त मलाई त कराउँछ बुढोहरूले, फेरि कपाल काट भन्छ। त्यही भएर म टोपी प्रायः जस्तो खोल्दिनँ होइन, कपाल मिलाए जस्तो गरेर यस्तरी हिँड्थेँ होइन। केटाहरू भने पछि पछाडि दुईजना टक टक हिँडिरहेछ, मैले चाहिँ अघि फोटोसोटो खिच्नु भनेर त्यो कम्पनीको लुगा चाहिँ खोलेर हिँड्थेँ होइन। सो त्यही हो, हामी चाहिँ जाँदैछौँ टक्क लगाएर। हाम्रो चाहिँ यता यो साइडतिर चाहिँ फेरि बेकरी हो है, फेरि यो चाहिँ हाम्रो बेकरी, यो घर चाहिँ हाम्रो घर हो, फेरि हामी बस्ने घर हो, हामी बस्ने क्याम्प भने पनि घर भने पनि हाम्रो त्यही हो। म चाहिँ मुसु मुसु हाँस्दै हाँस्दै गइरहेको छु। सो फाइनली गाइस, म चाहिँ रुममा आइसकेको छु होइन। केटाहरू चाहिँ कोही रहेनछ क्या, हेर्नु न ल, एउटा बेड खाली, दुइटा, तिनवटा, तिनवटा, साला सबै ड्युटी गइसकेको छ क्या, एउटा भाइ चाहिँ आउनु बाँकी छ कि। र अहिलेसम्म मेरो भिडियो हेरिदिनु बसेकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै होइन, अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ फेरि। नेक्स्ट भिडियो, ए भिडियो होइन, भ्लग आएको आएकै गर्छ क्या, अब त आएको ब्याक टु ब्याक आएको आएकै गर्छ। सो अहिलेसम्म हेरेर बसिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो भिडियोलाई म यतैतिर बेवास्ता गरिदिन्छु। हस् त, बाई बाई गाइजहरू, see you next video, okay?